सोइजन जाडो भयो हो, आगो तापेको अरे, आगो त पुल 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 गरेको भित्रभित्र। यो टोपी लगाइदियो, टोपी काटेर फाल्ने होइन होइन। स्वेटरको बाउला बाउला कालै बनाइसकेछ। यो चाहिँ पानी बसाल्न पर्यो भनेको के भाँडा माझ्नलाई। सोइजनले आगो देखेर आएर बसेछ।
कुखुराहरूलाई थोरै।
ल म चाहिँ यहाँ भैँसीको गोबर लिन आएको। यहाँ छ गोबर, भैँसी यहाँ छ। मलाई जान डर लागेर गोबर लिन आएको। चुल्हा लिप्न आन्टीले निकाल्दै हुनुहुन्छ। चुल्हा लिप्न पर्यो भने क्या थोरै प्लास्टिकले साप्नु भनेर दिएर झन् हातले हाल्नुभयो। हेलो नमस्ते मेरो सम्पूर्ण फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ठिया फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि अलिकति ठिक छु अहिलेलाई। अनि चाहिँ घाम मस्त लागेको छ, खानासाना खायौँ हामीले। ले बजैले के धन्दा गर्नु हुनुहुन्छ न यहाँ?
बेला नि अहिले त फेरि बच्चा लाल्न हुन्छ, छोरीहरूले लान सक्छ, के दिएर लाने हौ?
चेतिहाल्छ सिलाएको त, आजकलको त चेतिहाल्छ क्या। आजकल त पहिला पहिलाको जस्तो बलियो छैन, जे कुरा नि महँगो नि पर्ने अनि कच्चो नि हुन्छ। अनि हामी चाहिँ खानासाना खाइसक्यौँ। बजैले धन्ना गर्दै हुनुहुन्छ त्यहाँ सिलाउने। म त चुल्हा लिप्नु पर्यो भनेको क्या, चुल्हा लिप्न पर्यो भनेको ओद्रेर अस्ति नैदेखि। अनि यहाँ चाहिँ अघि नै माटो छानेर यस्तो गरेर राखेको छु, कस्तो कालो माटो। अनि यहाँ चाहिँ मल रे गोबर लिएर आएको छु। अब चाहिँ धमाधुस लाएर ओडान लिप्छु। माटो थोरै गोबर धेरै गरेर लिपेपछि यसरी चर्किन्न भन्नुभएको छ बजैले होइन। मैले पहिला पहिला नै माटो र गोबरले नै लिप्थेँ लिप्न त, तर चर्र चर्र चर्किने क्या। तर माटो धेरै गर्थेँ पहिला पहिला चाहिँ, अहिले चाहिँ गोबर धेरै गरेको छु होइन। अब हेरौँ चर्किन्छ कि चर्किन्न। दिनदिनै लिपेपछि त चर्किन्न होला क्या रे, दिनदिनै लिप्ने जाँगर कसको फेरि। भयो चिटिक्क। ल चिटिक्क भयो चिटिक्क। मैले चाहिँ भित्रभित्र लिपेन होइन, भित्र खासै लिप्नु पर्दैन, त्यो खरानीले अब फुटालिहाल्छ जसरी नि। अनि बाहिर बाहिर चाहिँ चिटिक्क बनाइसकेको छु, टालटुल पारिसकेको छु। यहाँ पर पर फुटेको हुन्छ। अनि अहिले चाहिँ माटो धेरै गोबर धेरै माटो कम बनाएको छु। अब हेरौँ कस्तो हुन्छ होइन। यहाँ भित्र लिप्नु भने त फेरि माटो र गोबर पुगेन क्या, त्यही भएर। यो डरुवाको औषधि चाहिँ हिजो लिएर आएको थिएँ नि, त्यो भित्र चाहिँ यस्तो प्याकेट प्याकेट हुँदो रहेछ। अनि 10-15 लिटर पानीमा हालेर गराउन भन्नुभएको थियो। अब चाहिँ म बारीमा जान्छु। यो 3-4 चोटिलाई हुन्छ भन्नुभएको थियो के अरे, 4वटा प्याकेट हुँदो रहेछ। अनि यहाँ चाहिँ खरानी छ, यो खरानी चाहिँ लसुनमा राखिदिने, लसुनमा छरिदिने।
खाना त मिठै हुन्छ अरे, एकछिन पछि तितो भएर। जति खाने सन्चो हुने होइन, औषधि त सक्नु पऱ्यो नि होइन। ल अब चाहिँ बारीमा जाऊँ, के अरे डडुवाको औषधि हालौँ। यतिमा त पुग्ने भएन, फेरि लिएर छर्न पर्ला। बहिनीले छरिदिँदै हुनुहुन्छ, मैले यता छरिसकेँ, अब चाहिँ यहाँ छर्छु म। यो चलाउनु नजाने त यति हाँसो लागेन र, अघि अङ्कलले सिकाइदिएर बल्ल बल्ल। मम्मीले के के यो पम्प पम्प गर्नुपर्छ भनेको त हावा तानेको तानै गर्नुपर्छ भन्नुहुन्थ्यो, यो भनेको होला भनेको त बल्ल सिकेँ। म चाहिँ यस्तो भएको छु। मास्क नचाहिने बेला कति भेटिन्छ, अहिले चाहिने बेला छैन। यस्तो गर्नुपर्ने रहेछ क्या। यस्तरी छर्नु पर्ने रहेछ। यसलाई फेरि यसरी अरू तरिकाले पनि गर्दा मिल्दो रहेछ। अलिक फुर्र पारौँ त यसलाई। ए आची। ए दिमाग खराब। ले सानो आउँछ। यस्तो गरेको गरे गर्दो गर्नु पर्दो रहेछ क्या। दिमाग खराब हुँदो रहेछ। ले नाच्न नजान्ने आँगन टेढो भन्ने यस्तो होला जस्तो छ है। ची के हो त नि अनि रिस उठ्ने यार। उत्तरी सुकिहाल्छ त नि। ले ले दिमाग खराब हुँदो रहेछ यार यो कुरामा त। यत्रो बारीभरि के गरेर गराउने मैले, दिनभरि लाग्यो, दिनभरि लाग्छ होला यार। खाजा पनि बनाइदिएन केटाहरूलाई। ले ए यो के हँसाएको र।
चाहिँ त्यो के भन्छ अरे, के भन्छ त्यसमा औषधि छरेर भ्याइयो। आउच आउच आउच। अनि अहिले चाहिँ यता पनि हालिदिएको अलिअलि मैले, किनभने पातमा अलिकति लाई लाग्न लागेको थियो क्या, त्यो भएर छरिदिएको हुन्छ कि हुन्न है। अलिक धेरै दिनसम्म खाना हुन्न यो। अब यहाँ टिप्पे होइन कि यो होइन, त्यही भएर हालिदिएको। अहिले चाहिँ 1 बज्न लाग्यो। अनि मैले चाहिँ हतार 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 गरेर छिटो छिटो गरेर पानी के अरे त्यो मल ए औषधि हालेर आएँ। यति गाह्रो हुने रहेनछ र, झन् त्यसै त यहाँ आँखा परेको, झन् त्यो माथि यस्तो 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 गरेको गरेको पनि कस्तो गाह्रो हुँदो रहेछ। छिटो आउनु त मम्मी भने, छिटो आउनु त मम्मी। अनि अब चाहिँ खाजा बनाउने टाइम भयो क्या केटाकेटीलाई, त्यही भएर मैले 5 चोटि हात धोएर आइसकेँ साबुनलाई। यस्तो जाडो छ कि कुरै नगरौँ न साथीहरू। म चाहिँ कपडा सपडा धोएर एकछिन निदाएँ, अनि त्यसपछि बाबु आएछ भर्खर, अनि चिया खाने बेला भएको छ। अनि चाउमिन बनाउनु हिजो चाउमिन लिएर आएको, अनि चाउमिन र बन्डा जाँगर ला होइन अल्छी लाग्यो। चाउमिन पनि पाएको हो, रेडी भयो चाउमिन पनि। कतै थोरै देखि होइन तर धेरै छ है, यो 1 किलो हो, कडै ठुलो छ नि त, त्यही भएर थोरै देखेछ।
हाई। हाई।
हेलो
सबैजनाले सब्सक्राइब एन्ड लाइक गरिदिनु होला भन्न चाहेको हो।
गरिदिउँला खुब उस गरिदिउँला भन्नुभएको छ यहाँ त।
हजुरको भिडियोलाई त मैले सब हेरेर लाइक गरिदिन्छु। हजुरले तर भिडियो बनाउनु न, हजुरले पनि बनाउनु त हजुर, अनि बल्ल रमाइलो हुन्छ। हजुरले पनि चाउमिन खानुहुन्छ। यहाँ अब चाउमिन पाकिँदैछ।
आगोमा पकाएको चाउमिन।
थोरै दिएको बाजेले त धेरै खानु, बाजेलाई थोरै थोरै दियो।
कसरी बस्नु यसरी यसरी
लास्टिक लास्टिक हालिदिनु हुन्छ मलाई।
तँलाई भने थाहा पाइन्छ ट्याक्कै। मलाई दर्शन दर्शन
लास्टिक लास्टिक हालिदिनु हुन्छ भनेको।
ए चिया नखाने भनेर बाजेलाई थोरै थोरै
चम्चा हेर्दैछु नि यिनले, हेरे कुन चाहिँ मलाई पर्छ भने काँटा चम्चा।
यो पऱ्यो।
तान्नु चाहियो होला, एउटा मात्रै छ र खानु।
खाम साहब।
कुन चाहिँ कहाँ हालिदिउँ त नि तँलाई?
भने जाने फेरि।
ल निकाल त आफ्नो।
खाना त खाइयो, भाँडा देखेर सातो गयो। यिनीहरूले फेरि सन्चो नभए तालु सेक्दैछन्। यता नि मलाई काखमा राखेर तालु सेकिदिन्न मम्मीले, सेकिदिने बेला त सेकियो त।
तालु सेक्दै
अनि अब बुढेसकालमा मलाई सेक,
ढाडमा तेल लगाइदियो भने।
ढाडमा तेल लगाइदिए। योभन्दा धेरै तड्काउनै सकिनँ मैले। स्टिल जालोले घोटेको घोट्न त घोटेर नि जाँदै गएन। खरानी जति पुरै बारीमा लगेर फालेँ अघि, अनि त्यो गएर हल्का साबुन लगाइदिएको थिएँ आगोमा पकाउनुभन्दा पहिला, यतिको चाहिँ गयो जे होस्। अनि जाडो भयो साथीहरू। अघिसम्म त यहाँ सबै वरिफन्डी लाएर चार पाँचजना बस्नुभएको थियो आगो ताप्नको लागि, अहिले दुई भाइ मात्रै बसेछन्। मैले चाहिँ तातो पानी पिउँदैछु। सोजनले चाहिँ चाउमिन खाएर पनि फेरि भोक लाग्यो भनेर फेरि भात भुटिदिएको, भात खायो। अनि बाजे बोजूले चाहिँ नखाइकन सुत्ने रे, सुतिसक्नु भयो कि होइन?
भयो भर्खर जानुभएको।
बाजे अघि नै गएर सुत्नु भएको, बजै भर्खर जानुभएको छ। अनि हामी चाहिँ एकछिन आगो ताप्ने अनि सुत्ने। आगो चाहिँ यस्तो छ फेरि। के हो र?
क्या हो?
हिचकी आयो भने हिचकी नि के आगो नै छैन त्यसै। ल साथीहरू त्यस्तै छ आज, यस्तै छ दिनहरू, एकदमै जाडो मौसम छ, तातो तातो भएर बस्नु होला। अनि बिरामी हुनुहुन्छ भने शीघ्र स्वास्थ्यको कामना गर्दछु भन्दै अबको यो ब्लगबाट बिदा हुन्छु। फेरि अर्को ब्लगमा भेटौँला। यदि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु है त। Bye bye, take care, good night.